एकदम फटा नम्बर 1 कुरो, नेपाल सरकारको नाममा दिउन्, अहिले उभिएर म यहाँ स्यालुट गर्छु। त्यो सम्पत्ति दुनियाँलाई बेवकुफ भेडा बनाउनलाई आफ्नो नाता गोता, आफ्नो भान्जा, आफ्नो साथी को छ हेर्नु ट्रस्टमा, ट्रस्टको नाम हेर्नुहोस् पहिला, त्यहाँ विरोध खतिवडा किन छैन, अर्को किन छैन, अर्को किन छैन, अर्को किन छैन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री विरोध खतिवडासँग संवाद गर्दैछौँ। दुर्गा प्रसाईं प्रकरणले यतिखेर सिङ्गो सरकारमाथि जनस्तरबाट प्रतिशोध साधिएको हो कि भन्ने किसिमको एक किसिमको व्याख्या विश्लेषण हुन थालेको छ। सहकारी पीडितहरूको सवालमा पनि सडकमा आन्दोलन छ। दुर्गा प्रसाईंको गिरफ्तारीपछि हिजो दिनभरि सडकमा चाहिँ नारा प्रदर्शन पनि भयो। नारा जुलुसका बीचमा चाहिँ प्रहरी र प्रदर्शनकारीको बीचमा झडप भएको अवस्था देखिन्छ। केही व्यक्तिहरू घाइते देखिए, खास गरी प्रहरीको तर्फबाट लाठीचार्ज भयो। त यो बीचमा जब दुर्गा प्रसाईंको पक्राउ भयो त उहाँले के गम्भीर किसिमको चाहिँ डकुमेन्टहरू बाहिर ल्याउनु भयो। खास गरी कम्बोडियामा सम्माननीय प्रधानमन्त्रीको करिब 32.5 अर्ब रुपैयाँ स्मार्ट एजिएटा कम्पनीमा लगानी रहेको विषय जब उहाँले ल्याउनु भयो, त्यो विषय रियल हो या फेक हो, त्यसको फ्याक्ट चेक कसले गर्ने? राज्य कसको छ? सरकार आज एमाले र कङ्ग्रेसको छ। यसर्थ पनि एमाले सरकारमा छ। एमालेको अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा डकुमेन्ट आयो, त्यो डकुमेन्टको छानबिन गर्ने जिम्मेवारी प्रहरीले पाउँछ। प्रहरीले गर्ने छानबिन निष्पक्ष हुँदैन कि भन्ने दुर्गा प्रसाईका समर्थकहरूले भनिरहनु भएको छ। फर्स्ट अफ अल यो विषय उठेपछि यसको छानबिन गर्नुपर्छ भन्ने छ। यसको अलिकति चर्चा गर्ने प्रयास गर्नेछौँ। खास गरी यो कम्बोडियाको कनेक्सन र कम्बोडियामा यतिखेर संसदको एउटा टोली, विभिन्न राजनीतिक दल सम्मिलित र सभामुख सहितको टोली कम्बोडिया जाने विषय बाहिर आयो। त केही नेताहरू पुगिसक्नु भएको छ। एमालेको विदेश विभाग प्रमुख जो हुनुहुन्छ, पूर्व विदेश विभाग प्रमुख, त्यसै गरी अहिलेको विदेश विभाग प्रमुख रघुवीर महासेठ र राजन भट्टराईहरू त्यहाँ पुग्नु, सँगसँगै अरू दलका पनि नेताहरू पुग्नु, यो अब मान्छेहरूले भन्न थालेका छन् कि स्याल कराउनु र कुखुरा हराउनु संयोग हो या भनौँ कम्बोडिया कनेक्सन र त्यस लगत्तै एमालेका नेताहरू कम्बोडिया पुग्नुको विषयको पछाडि केही छ। के कम्बोडियाको टेलिकममा देशकै सम्माननीय प्रधानमन्त्रीको लगानी छ त? यसको सत्य तथ्य कसले बाहिर ल्याइदिने? होइन, यो भ्रामक हो, अफवाह हो या त्यत्तिकै एक किसिमको लफाजी, एक किसिमको हल्ला मात्रै हो भने यसको पछाडि जनमत किन लागिरहेछ? आज यी यावत विषयसँगै देशको राजनीतिको बारेमा संवाद गर्नेछौँ। म नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री विरोध खतिवडाजीलाई welcome गर्छु। सर नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक।
सर, अब यो सनसनीपूर्ण एउटा भिडियो पुरा भाइरल भयो, दुर्गा प्रसाईं यो देशका नेताहरू सबै खराब, व्यवस्था खराब, यो देशको व्यवस्था नढालेसम्म म चुप लागेर बस्दिनँ, म त दुर्गा माताको भक्त हुँ भन्दै उहाँ पछिल्लो समय अभियन्ता पनि हुनुहुन्छ। तर उहाँले केही दिन पहिले एउटा डकुमेन्ट सहितको प्रस्तुति भिडियो बाहिर ल्याउनु भयो, जहाँ देशको सम्माननीय प्रधानमन्त्रीको कम्बोडियामा लगानी छ भनेर उहाँले भन्नुभयो। विभिन्न किसिमका डकुमेन्टमा पत्रहरू पनि बाहिर ल्याउनु भयो। प्रहरीले भन्यो यो डकुमेन्ट सबै फेक हो, उहाँलाई पक्राउ गर्यो, मुद्दा पनि चलायो। तर दुर्गा प्रसाईंका समर्थक र केही व्यक्तिहरू या जो समाजका केही व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले भन्नु भएको छ दुर्गा प्रसाईंले उठाएको विषय सही हो, यसको सत्य तथ्य छानबिन हुनुपर्छ। देशको प्रधानमन्त्रीमाथि जब प्रश्न उठिसकेपछि एक पक्षलाई मात्र किन गरियो भनेर पनि प्रश्न गर्न थाले। दुर्गा प्रसाईंको पक्राउ प्रकरण ठिक कि गलत सर?
अनि पहिले ठिक गलतमा जानुभन्दा पनि एउटा मापदण्ड बन्नु पर्यो कि कानुन अनुसार हिँड्न पर्यो कि एउटा मापदण्ड बन्नु पर्यो। माओवादीले क्यान्टोनमेन्टको पैसा खायो भनेर केपी ओलीले बोले, कतिचोटि बोले थाहा छैन, धेरैचोटि बोले।
माओवादीकै नेताहरूले पनि बोले
क्यान्टोनमेन्टको अनि बाबुरामले बोले अथवा के एमाले नेता केपी ओलीले नै बोले।
हो,
अनि क्यान्टोनमेन्टको पैसा खाएको अर्कालाई प्रचण्डलाई झुटो आरोप लगाएको अनुसन्धान हुनुपर्छ कि पर्दैन? सत्य भए प्रमाणित गर्नु पर्यो, झुटो भए अनुसन्धान गर्नु पर्यो। केपीलाई ओम्नीदेखि लिएर गिरिबन्धुसँगको आरोप लागेको छ कि छैन? हो भने अनुसन्धान हुनु पर्यो, होइन भने गिरफ्तार गर्नु पर्यो।
होइन भने हो।
जसले झुटो प्रचार गर्यो या अफवाह फैलायो
अनि पहिला त नेपालको संविधानले सार्वभौम सत्ता सम्पन्न भनेर चाहिँ नि केपी ओलीलाई पनि होइन, माधव नेपाललाई नै होइन, शेरबहादुरलाई होइन, तपाईँलाई र मलाई भनेको छ। अर्थात् उहाँहरूलाई पनि नागरिक हो हैसियतमा भनेको छ। भनेपछि को सम्मान्य, को मान्य र को अमान्य भन्ने प्रश्नै होइन। नेपालको कानुनले सम्मान्यदेखि लिएर अमान्यसम्मलाई एउटै बराबर गरेको छ।
सबैलाई इक्वल भयो, सबैलाई बराबर।
त्यसैले कुन कुन तहको आरोपमा चाहिँ कम्बोडियामा पैसा राख्यो भने लाग्दाखेरि चाहिँ गिरफ्तार हुनुपर्ने, अनि नेपालमै ओम्नीमा भ्रष्टाचार गरेर पैसा राख्यो भन्दा चाहिँ नपर्ने कि नपर्ने, एउटा मापदण्डहरू हुनु पर्यो कि झुटा आरोप लगाएको सबैमा गिरफ्तार हुने हो भने कोही पनि बाहिर हुँदैन।
ए आरोप बोलेकै भरमा।
चुनावदेखि लिएर पार्लियामेन्टमा अनेकौँ बेलामा अनेकौँ नेताले, यो भन्दिनँ म, बोलेको रेकर्ड खोलौँ, झुटा आरोप कतिवटा ककसका फेला पर्छन् भने लगभग सबैको फेला पर्छन्।
तर बोल्नु र प्रमाण पेस गर्नु फरक भयो नि। उहाँले बोल्नु मात्रै भएन, दुर्गा प्रसाईजीले बोल्नु मात्रै भएन सर।
त्यसैले म स्टेप वाइज जान्छु भने ओम्नीको अर्डर गरेको सामान एउटा, अर्डर गरेको सामान एउटा, पहिला बिना प्रतिस्पर्धा ल्याएको के बहानामा, इमर्जेन्सी बहाना त्यो दिएको कसलाई टक्क भनिरहनु परेन।
कोभिड छ भनेर, कोभिडको इमर्जेन्सी।
सामान यो लिस्ट अनुसारको सामान यसरी यो क्वालिटीका यी सामान यो क्राइटेरियाको ल्याउने भनेको ठ्याक्कै कुनै पनि त्यो आएन र सम्पूर्ण डम्पिङ भयो, अरबौँ रुपियाँ गयो। कागज भरपाई त्यहाँ पनि छ नि। प्रधानमन्त्रीलाई भएको चाहिँ नि हुने नहुने भन्ने कुरो के हो चाहिँ के हो चाहिँ के भन्ने कुरो म चाहिँ सबभन्दा एउटा अन्य गम्भीर प्रश्न के उठाउँछु भन्दा कुन तहसम्मको आरोप चाहिँ गिरफ्तार भएर अनुसन्धान गर्नुपर्ने? काङ्ग्रेसले शेरबहादुरले भ्रष्टाचार गर्यो भनेर कतिचोटि बोलेको छ अरू विपक्षी पार्टीहरूले, केपी ओलीले भ्रष्टाचार गर्यो भनेर अरूले कतिचोटि बोलेको छ, माधव नेपालले गर्यो भनेर अरूले कतिचोटि बोलेको छ, भ्रष्टाचारै भनेको छ त।
हो नि,
अनि नेपालमा भ्रष्टाचार गर्यो भने चाहिँ नि अनुसन्धान गिरफ्तार गर्नुपर्ने, अनि विदेशमा गर्यो भने चाहिँ अनुसन्धान गर्नुपर्ने हो कि त्यो के हो चाहिँ के?
नेताहरूले बोल्दा नलाग्ने। तपाईँलाई के लाग्छ दुर्गा प्रसाई ठिकै बोल्नुभयो भन्ने हो?
होइन, दुईवटा कुरो, यसो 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 म फरक छ होइन।
त्यो भन्नु पोलिटिकल रूपमा चाहिँ पोलिटिकल एजेन्डामा बोल्नु र सर, पोलिटिकल एजेन्डामा बोल्नु र तपाईँ त राजनीति गरेको व्यक्ति, मन्त्री भएको मान्छे, तपाईँलाई भन्ने होला।
कसले मात्रै पोलिटिकल एजेन्डा बोलेको छ भने
तर दुर्गा प्रसाईले बोल्नु मात्र भएन, उहाँले छरपष्ट रूपमा एउटा भिडियो सनसनीपूर्ण रूपमा प्रुफ सहित, प्रुफ हो भनेर देखाइदिनु भयो क्या, बकाइदा सिग्नेचर भएको नामसहित।
मैले माने मैले माने त्यो। अनि 2 दिनमा कसरी अनुसन्धान टुङ्ग्यो त्यो? कति दिन भयो उहाँले त्यो देखाएको
2 दिन
भने आफूलाई चाहिँदा 2 दिनमा हुँदो रहेछ त, आफूलाई आवश्यक पर्दा 2 दिनमा हुँदो रहेछ त। सम्पूर्ण प्रहरीसहित सबै सरकारले के भन्यो, नक्कली फेक अहिले नै टुङ्ग्याइदिइसक्यो, अनुसन्धान हुँदैछ, अनुसन्धान गर्दैछौँ होइन, अग्रिम नै फेक हो भनेर भनिसक्यो।
हो, फेक हो भन, फेक हो। हो,
के के आधारबाट भने त?
त्यो नागरिकताको मिलेन अरे क्या, नागरिकताको नाम र त्यो हस्ताक्षर नै गलत छ अरे।
भनेको नमिलेको कतिजनाको मिलाएको छ। तपाईँको र मेरो प्रमाणपत्र र नागरिकताको नाम, थर, अक्षर, रस्व, दीर्घ, तर्कुले हेर्नु त, कहीँ विरोध प्रसाद खतिवडा छ, कहीँ विरोध खतिवडा छ, कहीँ विरोध खत्ती बड्डा छ,
ए
लेख्नेले त खतिवडा भन्छ बुझ्दैन, कहीँ विनोद लेख्दैछ मेरो विरोध नाम नसुन्नेले तपाईँको नाम के भन्नुहोस् त भने विरोध भने विनोद लेखेर हस्पिटलको त्यो प्रेसक्रिप्सनको बिलमा विनोद खतिवडा भन्ने मसँग अहिले पनि छ।
विनोद
काउन्टरमा गएर भन्यो नाम भन्नु विनोद खतिवडा भन्यो, विनोद खतिवडा लेखेको छ। किन विरोध उसले सुनेर कम चल्तीको नाम विनोद लेखेको कुनै अपराध होइन त्यो।
कहिले सुन्न नसुनेको?
त्यसमाथि विदेश पुग्दाखेरि केपी ओली भन्ने कुरो त्यहाँ चलन चल्तीको भाषै होइन। त्यतापट्टि नजाउँ, म हो होइन, म जान खोजेकै होइन। कुन कुन तहसम्मका चाहिँ झुटा अभिव्यक्ति, कुन कुनसम्मका झुटा आरोप, कुन कुन तहसम्मको गाली गलौजको संस्कृति हाम्रो प्रधानमन्त्री केपी ओलीले सुरु गरे। माधव नेपाललाई माधव नेपाल होइन, हुतियारा मोरा भन्नुपर्छ, जापानिज भाषामा के भन्छन् त्यो हुतियारा मुतियारा के भन्छन् त्यो भन्नुपर्छ भनेर भाषण गरेकै छ। त्यसलाई गाली गलौजमा पर्छ कि पर्दैन भने त्यसैले समस्या के भन्दाखेरि भने आफूलाई पर्दा र अर्कालाई पर्दाको मापदण्ड फरक गरिनु सबभन्दा नराम्रो हाम्रो यहाँको पक्ष, पावरमा हुँदा र नहुँदाको पक्ष, विपक्ष हुँदा र सरकारमा हुँदाको पक्ष, यी सबै चाहिँ तपाईँको चाहिने बहस, छलफल, आलोचना अथवा के हो समीक्षा गर्न योग्य छन्। अब यो काण्ड पनि त्यही हो। नाति कसको, हामीलाई केही नभनिकन सेन्ट्रल कमिटीमा, वडा कमिटीमा पनि नबसेका मान्छेलाई सेन्ट्रल कमिटीमा कसले लग्या?
ओलीजीकै
मार्सी भात दुईजना बसेर अङ्कमाल गरेर कस कहाँ खाएको? नेकपा जस्तो एमाले जस्तो केन्द्रीय कमिटीमा पुग्ने भने गाह्रो कुरो हो। सर्लक्क टिपेर कसले लग्या? उहाँ जस्तो राम्रो मान्छे कोही पनि छैन भनेर कसले भने? काभ्रेमा पुगेर तुलामा जोख्यो भने सिङ्गो देशका नेता एकतिर, फलानुजी एकतिर भनेर कसले बोले? अनि त्यो जिम्मेवारी चाहिँ कसले लिने? त्यसकारण चाहिँ नि बोली र उसमा ठेगाना हुनु पऱ्यो, नेपालको कानुन समात्ता तह लाग्नु र यस्तो तपाईँले भने जस्तो कुरो धेरैले धेरै ठाउँमा गरेका छन्।
तपाईँलाई लाग्छ त्यसो भए दाल में कुछ काला है, दाल में केही काला छ?
के किन कम्बोडियाको कुरो अहिले मात्रै उठायो होइन, फेरि यो कुरो बुझ्नु नि।
योभन्दा पहिले पनि उठ्यो।
अघिल्लोचोटि प्रधानमन्त्री हुँदा उहाँ अर्कै अर्कै देश घुम्न गएको, सायद युक्रेन अथवा यस्तै के ठ्याक्कै अहिले मलाई याद छैन। फर्किन पर्ने मान्छे 3 दिन भ्रमण लम्ब्याएर कम्बोडिया जानु भएको छ भनेर हामीले पार्लियामेन्टमा हुँदाखेरि सुन्यौँ भाइ। त्यसपछि दोस्रो, सायद यो दोस्रोचोटि पनि पुग्या हुन्छ, त्यो पनि सरकारी कार्यक्रममा होइन भनेपछि। अनि त्यसमाथि अहिले फेरि अब त्यही बेलादेखि चल्यो फेरि हल्ला चाहिँ, यो अहिले अपरझट यो आएको हल्ला होइन होइन। त्यस कारणले चाहिँ पात हल्लिएपछि के छ भन्ने कुरो त्यस कारणले अहिले गर्न पर्थ्यो के भन्दा मेरो विषयमा यो कुरो उठ्यो, छानबिन होस् भन्ने। यता पनि अनुसन्धान गर्ने कोही कुनै समस्या भएन। यता अनुसन्धान सँगसँगै मेरो विषयमा प्रश्न उठ्या हुनाले म छानबिन गर्न चाहिँ अनुमति दिन्छु, के अरे अनुमति नै होइन, अगाडि बढ।
तर सरकारले त के गर्यो, सिआइबीले या प्रहरीले भने दुर्गा प्रसाईले अफवाह फैलायो, भ्रम फैलायो, विद्युतीय कारोबार ऐन आकर्षित भयो, फेक भयो, फेक भिडियो हो भनियो, यो डकुमेन्टहरू सबै फेक हो भन्दै च्याप्प समातेर उहाँमाथि मुद्दा दर्ता भयो।
हरेक बेइमानले त्यही भन्छन्। ए भ्रम र फैलियो भने त अहिले पनि सरकारले जनतामा स्थापित हुन सकेन, दुनियाँ गरेन, नेताहरू त्यही भनिरहेको छन् त।
नै दुर्गा प्रसाईले ल्याएको विषय ल ठिक छ, एकछिनलाई मानौँ, तर त्यसको फ्याक्ट चेक गर्ने कसले सर?
दियो कम्बोडिया सरकारले दियो भने नेपाल सरकारको विभिन्न अनुसन्धान गर्ने इकाइ छन्, अख्तियार दुरुपयोग पनि छ, सिबिआई पनि छ, के के अनुसन्धान केन्द्र पनि छ, राष्ट्रिय अनुसन्धान केन्द्र पनि छ, के के छ के के छ।
देशको प्रधानमन्त्रीमाथि यत्रो लालछना लागेपछि स्वयं प्रधानमन्त्रीज्यूले आफूमाथि लागेको विषयलाई ल गम्भीरतापूर्वक गरौँ।
दिनु पऱ्यो नि। गिरिबन्धु पनि अनुसन्धान सुरु गर, ओम्नी पनि गर, वाइडीवाइडी पनि गर, के पनि गर, क्यान्टोनमेन्ट जे उठ्या छन् अहिलेसम्म मुद्दा। यदि ठुलो छाती भएको प्रधानमन्त्री जोसुकै हुन्, प्रचण्ड हुन्, शेरबहादुर हुन्, केपी ओली बसुन्, अर्को कोही प्रधानमन्त्री आउला फेरि आउने जोसुकैले पनि चाहिँ पहिलो निर्णय चाहिँ नि अहिलेसम्म उठेको विवाद धेरै कचिङ्गल भयो, कचल्ट्यो, नागरिकमा भ्रम यथावत भयो, पार्टी पुराना पार्टीहरूप्रतिको विश्वास उड्यो, त्यसले गर्दा नागरिक समाज अराजक बन्दै गइरहेको छ। त्यसले गर्दाखेरि यो सबै म छानबिन गर्न सुरु गर्छु।
यसको मतलब तपाईँ यो भन्न खोजिरहनु भएको छ कि खतिवडाज्यू, दुर्गा प्रसाईलाई पक्राउ मात्रै यो केसको सोलुसन होइन।
यति मात्रै होइन, होइन सोलुसन पनि होइन र यति मात्रै कुरो पनि छैन। यति मात्रै, किनभने देशमा यत्रो अद्भुत भ्रष्टाचार छ भन्ने कुरो हामी फेरि सबैजना मान्ने। यो मामलामा शिरमुनि एमाले एक्लै नेता बस्यो भने बेपत्ता भ्रष्टाचार बढाएछ भनेर सहमति, अर्को बस्यो भने सहमति, अर्को तपाईँ र म गएको भने सहमति, अनि त्यो थाम्नै नसक्ने भ्रष्टाचारको पैसा कहाँ छ? लाख करोडसम्म त देशभित्रै टाकटुक्क व्यवहार गऱ्यो होला, अरबौँ अरबौँ अरब कमिसन लेनदेन हुने यी लगायतका कुराहरू छन्।
अर्बौँ।
आफै म त आफू पार्लियामेन्टमा बसेर लेखा समितिमा बसेर मैले
तर यो अहिले देखिन्छ होइन, तपाईँ आफै पनि तपाईँ क्याबिनेटमा बस्नुभयो यसअघि, तपाईँ लेखा समितिमा रहनुभयो, तपाईँ सांसदमा रहनुभयो।
ठुला
मैले एउटा जान्न चाहेको खतिवडाज्यू, यहाँनिर नेपालमा जति ठुला भ्रष्टाचार हुन्छन्, कारोबार भनौँ लिगल कागज यहाँ हुन्छ, कारोबार विदेशमा हुन्छ भन्न खोज्नुभयो?
उहिलेदेखि स्विजरल्यान्डमा राख्छ अरे पैसा, के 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 राजा रानीलाई हामीले दोष लाग्यो होइन, पम्फादेवी र के भनेर
ठुलो ठुलो हो, स्विस ब्याङ्क गएर हो स्विस ब्याङ्कमा छ, यो छ त्यो छ भनिन्थ्यो।
स्विस मेल राख्छ पनि रे रे है भनेपछि त विदेशमा तर मान्छेले त सब छ। अनि कम्बोडियाले फेरि विदेशी लगानीलाई ओपन गर्यो यो टेलिकमको त्यो के को बेलामा यो अलिक ठुलो खर्चको भएर भनेपछि यो पार्टमा चाहिँ अनुसन्धान गरेर टुङ्ग्याइदिने पार्ट एउटा। एकजनासँग चाहिँ नि अहिले युट्युब खोलेर हेर्नुहोस् त कतिले केपी ओलीलाई के के भएछ, टिकटकमा हेर्नुहोस् त, ती त गिरफ्तारीमा पर्दैनन्, किन भन्दा त्यहाँ रिभेन्स लिनु छैन, यहाँ रिभेन्स पनि गाँसियो। त्यसैले रिभेन्स पनि गाँसिएपछि ठिक छ अनुसन्धान गरेर उ गरेर तपाईँको ल के हो भन्ने बयान लिने, अथवा बयान लिनुभन्दा अगाडि पहिला त्यही सम्बन्धित सरकार वा सम्बन्धित ब्याङ्क सम्बन्धित के के हो त्योबाट औपचारिक दस्तावेज ल्याउने, त्यहाँको औपचारिक पत्रहरू आएपछि सम्पूर्ण बुझबुझात गर्दा नक्कली भएको हुनाले, फेक भएको हुनाले भनेर
মানে राज्यले आफ्नो शक्ति प्रयोग गरेर दुर्गा प्रसाईलाई समात्यो, त्यो देखियो होइन, त्यो देखियो।
छैन। त्यो त पक्का, त्यो त पक्का हो त्यो त। बाँकी र उच्छृङ्खल अराजक भने एउटा मान्छे निराशाले अराजक र उच्छृङ्खल भएको छन्। पहिला त्यो हुनुमा किन भएको छ कि छैन भन्दा भएको छ, यसमा कुनै शङ्का छैन। दशरथ रङ्गशालामा त्यो नारा लाउनु के हो त भनेर समग्रमा भन्दा राम्रो होइन, तर नारा लाउने स्थिति चाहिँ किन बन्यो? एक 72 साल आसपासभन्दा त्योभन्दा अगाडिसम्म नेताले यस्तो अशुद्ध र असभ्य शब्दहरू बोलेर भाषण गरेको मनमोहन अधिकारी, माधव नेपाल, शेरबहादुर देउवा, गिरिजा कोइराला अथवा को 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 इभेन प्रचण्डसम्म पनि यस्तो चाहिँ क्षुद्र तिखो अर्कालाई भन्ने बिजाउने गरी तुच्छ के भन्छ अपमानित गर्ने गरी गाली गर्ने शब्दहरूको बीजारोपण र प्रचार प्रसार सुरुवात कसले गरे?
बाले गरे, बा भक्तहरूले गरे, बाले आफैले गरे। त्यस्ता शब्द अहिले सोध्नु म 50 वटा भनिदिन्छु खुला त्यो समारोहमा, सभा समारोहमा हो।
भने यो अराजकताको बीजारोपण उहाँले गरे हो।
अनि त्यो सिक्यो कसले? त्यो सिक्यो कसले? तपाईँ आफ्नो मुनिको पुस्ताले सिक्यो। अनि त्यसले भन्नुहुन्छ भने हामीले किन नहुनु भने एक। अर्को कुरो पार्टी पार्टी बिचको गाली गलौजको राजनीति सुरु भयो, त्यो सुन्यो कसले? एमाले सस्तो सराफ काङ्ग्रेसलाई अस्तिसम्म गाली गरे, अहिले अँगालो हाल्यो भन्नुहोस्, अगाडि सम्झिनुहोस्, अगाडिको सबै सम्झिनुहोस्। भ्रष्ट, काम नलाग्ने, संस्था बेच्ने, विदेशीको दलाल, भारतीय दलाल भने त मेरै नेताहरूले मलाई सिकाएको हो नि त। अहिले देशभक्त, प्रजातन्त्रको लागि लडेको, आर्थिक उन्नतिको लागि चिन्तित हामी दुईटा दल एक ठाउँमा छौँ भएको छ फेरि। भनेपछि यो भाषा कसले सिकायो? एक अर्कालाई भाषा सिकायो। अनि एउटा सरकारले अर्को सरकार, एक पार्टी अर्को पार्टीले के भन्यो, कामै गरेन खतम, देश ध्वस्त पार्यो भन्ने भन्दा बेगर पार्टीले यो पार्टीको सरकारले राम्रो काम यो गरेको छ, तर गर्नुपर्ने काम यो थोरै त्रुटि यो गर्यो भनेर त कहिले पनि भाषण गरिएन। जिरो सम्पूर्ण गर्यो भनेर सिक्यौँ। सुन्ने त उनीहरूले एमाले भने नि सुने, काङ्ग्रेसले भने पनि सुने, माओवादीले भने पनि सुने, अर्कोले भने पनि सुने, हामीले भने पनि सुने। उनीहरूले अब सबै पार्टीको सुनेपछि उनीहरूले सुन्दा के सुने भने सबैतिरबाट चट भनेपछि अनि असन्तुष्टि, अराजकता बढी, मान्छेलाई केही हुन्छ भन्ने कुरो आशा चाहिँ सिद्धियो। अनि त्यसमाथि झुटका पुलिन्दाहरू फालेर चुनाव लड्ने जित्ने भएपछि त त्यो पनि झन् सिद्धियो।
यो मामलामा बाई the way मानिलिनुहोस् अहिले दुर्गा प्रसाईको अब सत्य तथ्य होला, तर अब सरकार त उहाँहरूको छ, उहाँ त्यति चाँडै छुट्ने अवस्था त देख्नुहुन्छ र अब यही हो मौका, अब सिद्धाइदिउँ यसलाई।
म चाहिँ देख्दिनँ। अदालत जसलाई जे मन लाग्यो त्यही त गर्दैन नि त। केपी ओलीले पार्लियामेन्ट भङ्ग गरेको थियो, अदालतले त्यो भङ्गलाई सदर गर्दैछ भन्ने इच्छा थियो। टनकपुर सन्धि कि सम्झौता भन्दा गिरिजा बाबुलाई समझदारी भन्दैछ भन्ने थियो, सन्धि भनिदियो। हरेक बेलामा अदालतले आफूले चाहेको निर्णय त गर्दैन नि त। त्यस कारणले उहाँ दुर्गालाई योभन्दा अगाडि पनि मुद्दा लाग्यो भने 1 लाख धरौटीमा छुट्या हो नि त। अब अलिक ठुलो मुद्दा लाग्यो भने 2 लाख धरौटीमा छुट्छन्। यो ज्यान मुद्दा होइन, रेप मुद्दा होइन, डकैती मुद्दा होइन, प्रचार प्रसारको कुरो हो।
तपाईँलाई विश्वास छ दुर्गा प्रसाईं छुट्नुहुन्छ?
छुट छुट मुद्दै त्यो आधारै छैन।
अब छुटेर आएपछि यो गर्जन कम हुन्छ कि अझै उहाँ चाहिँ बलशाली भएर निस्किनु होला?
त्यो त उसको कुरो, उसको कर्मको कुरो, कुनै
दुर्गा प्रसाईबाट सुन्नुहोस्, अब
असङ्गठित एउटा उत्तौलो उत्तेजित एउटा भिड उहाँले जम्मा गरे हो, त्यसलाई कति दिन थेग्न सक्नुहुन्छ, त्यति हो कुरो।
उहाँले जसरी अहिले मिसन क्याम्पेनहरू गरिरहनु भएको छ, अभियान चलाइरहनु भएको छ, ठिक गरिरहनु भएको छ गलत गरिरहनु भएको छ?
त्यही त भन्नु मैले उहाँ एकजनाको होइन, त्यो त मान्छे अनुसारको हेर्नुहोस् के क्यास हुन्छ त्यही गर्ने हो।
नेपाल नेपालीका लागि, राष्ट्र राष्ट्रियताका लागि, धर्म संस्कृति बचाऊ भन्ने
हिन्दू धर्म क्यास हुन्छ कि भनेर धेरै सङ्घ संस्था लागेका छन्, राजनीतिक दल पनि लागेका छन्। हिन्दू मतदाता यति छन्, त्यसको 10% मात्रै लिन पाइयो भने पनि यति भोट हुन्छ भनेर लागेका छन्। इन्डियामा मुस्लिम मतदाता प्रभावित गर्नलाई त्यही ढङ्गको कामहरू हुन्छ। सिख पन्जाबमा पन्जाबीको कुरा आउँछन्। त्यही नेपालमा चाहिँ दलितको एउटा मुद्दा, महिलाको मुद्दा, के भन्छ अघि भनेको के अरे के भन्छ धर्मको मुद्दा, अनि जात र जनजातिको मुद्दा होइन।
धर्मको
यति अहिले बजारमा सेल गर्ने मुद्दाहरू यति हो।
त्यसमध्ये एउटा मुद्दा उहाँले, तर उहाँले के भन्नुहुन्छ भने अहिलेको नेताहरू
हाम्रो देशको चुनावमा अहिलेसम्म हाम्रो देशको चुनावमा अहिलेसम्म आर्थिक पक्षलाई लिएर, रोजगारीका मुद्दालाई लिएर, देशको चाहिँ नि के हुने भयो भनेर सिमानाका विषयलाई लिएर, बोर्डर सिमानाको विषयलाई लिएर अहिलेसम्म कुनै मेनिफेस्टो, कुनै बहस भएको छ?
त्यो भोट माग्दै माग्दैन, जनताले पत्याउँदा पनि पत्याउँदैन।
अमेरिकामा अहिले अप्रवासनलाई कम गर्छु भने एउटाले चाहिँ के अरे के हाम्रो गर्भपतनलाई ठिक कि बेठिक भनेर मुद्दामा बहस गरे। एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय बहसै हो यो, होइन। रोजगारी नयाँ सिर्जना, के अर्थतन्त्र ओह्रालो लाग्यो, म यसलाई ठिक गर्छु भनेर भने एक थरीले चाहिँ नि अघि मैले भनेको चाहिँ नि अप्रवासी र उसलाई चाहिँ नि अकन्टक आउन दिने कि नियन्त्रण गर्ने अथवा आइसकेकालाई हटाउने। हामी कहाँ त्यस्तो कुनै पनि राष्ट्रिय मुद्दामा अहिलेसम्म चाहिँ बहस भएर त्यो चुनाव भएको छैन। ए त म त अरू एक नम्बर भ्रष्टाचारी भने फलानु हो, काङ्ग्रेस हो, भोटै नहाल भनेर मेरै पार्टीले भने हो, यो म पार्टीले भनेपछि यो कल्चर
मैले जान्न चाहेको विरोध सर यहाँनिर खास के हो भने दुर्गा प्रसाईले जे एजेन्डा उठाइरहेछन् ठिक कि गलत
अनि एजेन्डा म ठिक भन्छु किन आफू स्थापित हुनको लागि अहिले हामीलाई कम्युनिस्टहरूलाई चाहिँ नि 4 बिघा जग्गा 2 तोला सुन भैँसी दिन्छु भनेर कम्युनिस्ट पार्टी बन्यो, विस्तार गरे, त्यही झुक्क्याएर भोट लिइरहेछन् भन्ने हामीलाई आरोप छ, होइन।
हो
समानता भन्छन्, कहिले हुने कुरो हो त्यो
भने राजनीतिमा सब कुरा जायज छ।
है। त्यस कारण उनीहरूले धार्मिक भोट कलेक्सन गर्न र राजावादीको भोट र धार्मिक भोट भयो भने एउटा त्यो राम्रो एउटा भोटको एउटा चाहिँ जनमत हुन्छ भनेर राप्रपा पनि लागेको छ। अब राप्रपामा उनी किन अटेनन्, भिन्दै छन्, चुनावसम्म जाँदा अटी पनि हाल्छन् कि। हिन्दू धर्मावलम्बीको भोट, राजाको भोट, यो दुईटालाई क्यास गर्न सक्ने स्थिति बनाउन सक्यो भने 10-20 लाख भोट ल्याउन समस्या छैन भनेर लागेका छन्। त्यसैले यो जायज नाजायज भन्ने कुरा छैन, सबैले जातीय मुद्दा लिएर लडिरहेछन्, पार्टी पार्टीभित्र पनि लडिरहेछन्, पार्टीमै बसेका छन् तर भित्र भित्र मुद्दा लडिरहेका छन् होइन। अब विशेष कारणले पार्टीमा छन्, किन भन्दा चुनाव जित्नु छ भने। अब यो त्यसले कुनै पनि मुद्दा जायज नाजायज भन्ने कुरो होइन, देशको मुद्दा र नागरिकसँग स्वाभिमानसँग गाँसिएको मुद्दा बाहेक अरू मुद्दा त चाहिँ तपाईँलाई स्वतन्त्रता पनि छुट पनि छ।
मेरो सर, यो केस आएसँगै एमालेका नेताहरू कम्बोडिया पुगेको विषय सनसनीपूर्ण भयो, प्रसङ्ग फरक बेग्लै हो भन्ने यसको खण्डन गरिएको छ। तथापि मैले अघि कार्यक्रमको सुरुवातमा भने जस्तै यो स्याल कराउनु र कुखुरा हराउनु एउटा संयोग हो कि सर? यता दुर्गा प्रसाईं पक्राउ पर्नु, त्यही कम्बोडियाको केस आउनु, एमालेका नेताहरू सहितको सम्मिलित एउटा टोली चाहिँ त्यहाँ पुग्नु, यो के हो सर?
मैले त्यसले यो प्रमाणित नभएका कुरा त्यसले सरकार यो प्रमाणित गराउनुतिर लाग्नुपर्छ। प्रमाणित भन्दा त हो या होइन भन्ने लाग्नु पर्थ्यो, ऊ चाहिँ दुर्गा प्रसाईलाई आक्रमणतिर लाग्यो एक। अर्को कुरो कुनै पनि चिज चाहिँ नि म यहाँ घर गाउँ मेरो साथीभाइ कोही पनि छैन, एकछिनलाई कल्पना गर्नु यो टोलमा अहिले केही घटना घट्यो, अनुसन्धान गर्दा यहाँका मान्छेले होइन भन्दा यहाँ को को आएको थियो भन्दा मेरो सडकतिर यसो म हिँडेको सिसी क्यामेराले विरोध खतिवडा आछ भन्ने देखिन्छ, तर यहीँ टिभी टुडेमै आयो भन्ने चाहिँ त्यो टुङ्गिँदैन। भनेपछि बेसरोकारको मान्छे त्यहाँ किन पुग्यो, त्यहाँ घुम्नलाई किन पुग्यो, घुम्यो भन्ने अर्थ लाग्छ नि त। भने यो नि अनुसन्धानको घेरामा छ भनेर मलाई अनुसन्धानको घेरामा पार्छ र मैले गएर भन्ने के हो भन्दा तपाईँले देखाए पनि ठिक हो, म टिभी टुडेमा छु, मेरो अन्तर्वार्ता रेकर्ड भएको छ, गएर सोध्नु फलाना धानुकजीलाई भनेपछि म उम्केँ। त्यस्तै गरी आरोप लागेपछि कि पुष्टि हुनु पऱ्यो कि
सफाइ हुनु
सफाइ हुनु पऱ्यो, दुईवटा कुरो। यहाँ त मन लाग्यो एउटा काम गर्ने, मन नलाग्यो अर्को काम गर्ने। कम्बोडियाको विषय पनि त्यस्तै भयो, कैयौँ सर्कमस्टान्सले चाहिँ नि तपाईँलाई क्वेसन मार्कको राख्छ। अघि मैले भने नि केही घटना घट्यो मलाई देखियो भने म अनुसन्धानको घेरामा परेँ, यसमा मैले अनौठो मान्नै पर्दैन,
हो त संलग्नता छ छैन पछिको कुरा।
मात्रै मात्र कुरो भयो। त्यस्तै गरी योभन्दा अगाडि पनि बिना प्रयोजन बिना काम प्रधानमन्त्रीमै भएको बेलामा र यस्ता भ्रष्टाचारका अनेकौँ काण्डका विवादहरू भइरहेको बेलामा उहाँ पुग्नुभयो, दुईचोटि पुग्नुभयो होइन। त्यही बेलामा पनि क्वेसनहरू उठ्यो, फेरि हाम्रो कहाँ क्वेसन उठ्ने सेलाउने गर्छ। अब अहिले बाहिर दुर्गा प्रसाईले फेरि निकाले। अब त्यही सिलसिलामा चाहिँ नि भोलिको 7 गतेको आन्दोलनको संयोजक भट्टराई
उहाँ पुग्नु भएको छ।
2 दिन गए ढिलो गयो नि हुँदो रहेछ, सभामुख अहिलेसम्म गएको छैन गए, सभामुख जानै बाँकी त्यही कार्यक्रमलाई देवराज चाहिँ 3 दिन ढिलो गयो भने पुग्ने हुने जुन मुख्य मान्छे चाहिँ, अनि तल तलका चाहिँ नि हातगोडा चाहिँ पहिले दौडेर जानुपर्ने हुन्छ भनेपछि किन भन्ने कुरो तपाईँले नै क्वेसन गर्नु, मैले होइन।
देवराज घिमिरेजी,
बाहिर यसरी आयो चर्चा भनेर आयो चर्चा हो भनेपछि अनि अवैध धन्दालाई संरक्षण गरिदिने लुकाइदिनेले भोलि यो साँच्चीकै अनुसन्धान भयो भने भन्ने कारणले त्यसलाई डिलिट गर्ने वा त्यसलाई अर्कोमा सिफ्ट गरिदिने अब अनेक हुने भयो नि।
हो त, आइसक्यो, न्युजै आइसक्यो। ए अँ
मैले भन्नु खोजेँ यो घरमा चाहिँ नि आतङ्ककारी गतिविधि छ भन्यो भने थाहा पायो भन्ने सङ्केत भएपछि अर्को अर्को डाँडा सर्ने, यहाँ आउँदा त केही पनि छैन नि।
अनि ए अँ
त्यस्तो त हुन्छ नि त, कयौँ ठाउँ हुन्छ नि त, यहाँ हतियार लुकाएको छ छैन है, त्यो सारिसकेका हुन्छ थाहा पाएर। त्यस्तै गरी त्यहाँ पनि चाहिँ अब यो विषय गम्भीर रूपले उठ्यो, कुनै पनि बेला सधैँ एउटा एकनास हुन्छ भन्ने छैन भनेर त्यसलाई कसरी बाहिर आयो यहाँ अनुसन्धान भने यसलाई सेटल कसरी गर्ने भन्ने हुनसक्छ।
ए अँ
अनि फेरि मान्छ र उसले भन्यो अवैध पैसा ल्याऊ, म तेरो बचाएर चलाइदिन्छु भनेरै लिएको, स्विजरल्यान्डले त्यही भनेर राखेको, त अवैध पैसा लिए म कसैलाई भन्दिनँ सुरक्षित राखिदिन्छु भने हो।
ए अँ तेरो त सेफ्टी, तेरो सेक्युरिटी म लिन्छु, तेरो सेफ्टी म छु।
उसले त्यो धर्म उसले त्यो धर्म अन्तिमसम्म पनि निर्वाह गर्नु पर्यो।
ए अँ
तपाईँ स्विजरल्यान्ड गयो होला, त्यो ब्याङ्कमा गएर हाम्रो नेपालीको कसैको पैसा छ भनेर सोध्यो भने भन्दैन उसले, होइन?
भन्दैन उसले।
किन उसले त्यही ग्यारेन्टी दिएरै सबै पैसा आइरहेछ आफू कहाँ,
ए अँ
होइन? अनि अवैध धन पनि जहाँ लगेर बुझाइन्छ त्यसले म तेरो नाम नलिकन गर्छु भन्छ। यहाँ पनि विभिन्नले कमाएका पैसा विभिन्न व्यापारीलाई कसलाई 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 चलाउनु दिएछ भन्छन्, ऊ प्रचण्डलाई मिनबहादुरलाई चलाउनु दिए भन्ने आरोप लाग्यो।
अँ अँ
अस्ति केपी ओलीलाई चन्दा दिए देखेपछि मैले मुक्ति पाएँ भनेका छन् उनले।
अँ सिफ्ट भयो त्यहाँ पनि,
भनेपछि त्यो धर्म भयो नि त। मिनबहादुरले अब मलाई एमाले यो काम गरिदिएछ, यो गरिदिन्छु भनेर पैसा दिए भनेर भन्छ र भनेर गएर सोध्नुहोस् मिनबहादुरलाई, मैले केही लिएको दिएको भएदेखि भन्छ।
उसले बोल्दैन नि।
मिनबहादुरलाई गएर सोध्यो तपाईँ सोध्नुहुन्छ होइन, त्यस्तो मेरो केही शुद्ध मनले हो भनिन्छ। त्यसको कुनै औषधि छ? त्यस कारणले जहाँ अवैध कारोबार हुन्छ त्यो अवैध नै गर्ने नै सहमति भएको हुन्छ।
ए अँ
त्यस कारण कम्बोडिया पनि अवैध पैसा राख्यो भन्ने उसलाई थाहा छ, नत्र नेपालको कुनै पनि नेताले ठुलो मान्छेले किन ल्याउनु पऱ्यो पैसा? अनि सुरक्षित हुन्छ, ग्यारेन्टी भनेपछि सिद्धियो।
अनि त्यसपछि लगानी गर्नु,
अब सङ्कट आइलाग्यो हामीलाई, त्यस कारण यसलाई अलिकति कसरी सुरक्षित गर्ने, बाहिर आइपुग्यो यहाँसम्म हात भने बाध्य भएर सरकारले छानबिन टोली पठाउनु पऱ्यो भने तिमीले कसरी यसलाई सेभ गर्ने भन्नको लागि पनि त फेरि अर्को बाटो खोज्नु पऱ्यो नि त।
डाइभर्ट गर्नु सही भयो। भोलि गएर प्रमाण त भेटिनु भयो।
यो हुने कुरो होइन, मैले तर्क गरेको मैले यो। त्यसमा हो र होइन भन्नेमा म मुद्दामा त जाँदै जान्न। म जबसम्म कुनै पनि चिज प्रमाणित हुँदैन तबसम्म त प्रमाणित हुनलाई अनुसन्धान गर्न दिनुपर्छ। त्यसले अनुसन्धानको दायरामा प्रसाई आउनु कुनै ठुलो कुरो भएन। तर यता चाहिँ अनुसन्धान हो सुरुमै फेक भनेर भन्ने, उता चाहिँ अनुसन्धान नगर्ने भयो भने त केही न केही छ नि त। उसले जुन ब्याङ्क, जुन खाता, जुन टेलिकम के के भने हो त्यहाँ सरकारले पत्राचार गर्नु पर्यो। तिम्रो सेयर होल्डर को को हुन्, त्यसको पर्सेन्ट 100% त पुग्नु पर्यो, 100% त पुग्नु पऱ्यो नि पहिला।
त्यहाँ लगानी छ कि छैन डिटेल देऊ हो नि सेयर।
त्यसको 100% त हुन्छ नि त। त्यसमध्ये 20 कसको, 15 कसको, 10 कसको, 1 कसको, 2 कसको, त्यो ल्याउ हाम्रो सरकारको बिचमा कुरा गरेर त्यो माग्नु पऱ्यो। त्यो आउँछ कि आउँदैन? त्यहाँ नेपालको मान्छेको लगानी छ कि छैन? त्यहाँ केपी ओलीकै नाम हुनुपर्छ भन्ने नि म त भन्दिनँ। मन लाग्दा धानुको नामबाट मेरो नामबाट राख्न सक्ने भयो।
हो नि, हो
समझदारी भएपछि त भान्जा भतिजा छोरा नाति जसको नाममा पनि राख्दै भयो। ऊ त्यो पौडेलहरू भन्ने अलिक गिरफ्तार परेनन् यो दूरसञ्चार र के अरे सञ्चार मन्त्रालयले कहाँ कहाँ के के गरे अनि स्वास्थ्यको के के गरे भनेर दुईजना पौडेलहरू, त्यो त मिलोमतोमै भएको हो नि सबै।
हो
आगो कमिसनहरू त बाँडीचुँडी खाएको हो नि, तर सिग्नेचर लगायतका एउटाको पऱ्यो भएर उनीहरू परे। अब उसले बयानमा नाम नभनिदिएपछि कुरो सिद्धियो।
सिद्धियो,
त्यो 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 हो नि त। अरबौँ रुपियाँ तपाईँको चाहिँ नि टाउकामा प्रधानमन्त्री एउटा राखेर, मन्त्री एउटा राखेर त्यो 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 पिउँसो कर्मचारीले अरबौँ अरब चाहिँ तलमाथि गर्न सक्छ? अनि त्यो माथि बस्ने मान्छेले हेरिरहेको हुँदैन, त्यो थाहा हुँदैन।
सम्भवै हुँदैन।
लाटो मान्छे त्यहाँ लाटो बुङ्गो बस्या हो र।
तर यो प्रकरणमा सर एउटा भिडियो बडो जबरजस्त रूपमा तपाईँ संसदमै हुनुहुन्थ्यो त्यो बेला स्वयं अहिलेको प्रधानमन्त्रीले एउटा स्पिच गर्नुभएको थियो, मैले आफ्नो श्री सम्पत्ति जायज यथा त मैले राज्यलाई दिइसकेँ।
एकदम फटाको कुरो। मैले इन्टरभ्यू पनि दिएँ, कुन चाहिँमा म जान्दिनँ। यो ट्रस्ट भने होइन, एकदम फटा नम्बर 1 कुरो नेपाल सरकारको नाममा दिउन्। अहिले उभिएर म यहाँ स्यालुट गर्छु। त्यो सम्पत्ति दुनियाँलाई बेवकुफ भेडा बनाउनलाई आफ्नो नाता गोता, आफ्नो भान्जा, आफ्नो साथी को छ हेर्नु ट्रस्टमा, ट्रस्टको नाम हेर्नुहोस् पहिला। त्यहाँ विरोध खतिवडा किन छैन, अर्को किन छैन, अर्को किन छैन, अर्को किन छैन, त्यहाँ समाजसेवी एउटा कुनै अर्को मान्छे किन छैन? त्यो सम्पत्ति आउँदो हजारौँ वर्षसम्म त्यही आफ्नै परिवारले खाने, आफ्नै परिवार बस्ने गरी एउटा ट्रस्ट भन्ने खडा गर्ने हो।
त्यसो भए सामान्य नै प्रधानमन्त्रीले राज्यलाई
राज्यलाई दिएकै होइन भने फेरि तपाईँ भ्रममा हुनुहुन्छ भने झुटो फटा बोल्छ त।
होइन, उहाँले रोस्टमबाट भन्नुभयो सर,
केपीले कति फटा बोलाएछ, कति फटा बोलाएछ नि। फटा बोल्नु त एक नम्बरै हो नि। त्यो नेपाल सरकारको नाममा त्यो यस्तो बहसै नगर्नुहोस् के। नेपाल सरकारको नाममा त्यो सिद्धि त कुरो
त्यो भिडियो हिजोदेखि तपाईँको एमालेका नेताहरूले सेयर गरेको गरे।
फटा त्यो सम्पत्ति उतापट्टिको बेइमानी पछि यता अर्को कालो करतुत
उहाँ त राष्ट्रवादी नेता हो, उहाँसँग त न जायज यथा छ, न कसलाई पाल्नु छ, न छोरा छ, न छोरी छ, आफ्नो एकल जिन्दगीभरि उहाँ चाहिँ लोकतन्त्रका लागि लडेको नेता।
छैन छैन छैन।
उहाँ न भ्रष्टाचार गर्छु, न गर्न दिन्छु, न सहन्छु, न गर्न दिन्छु, उहाँले त भन्दै हिँड्नु भएको छ।
जिन्दगीभर सबै लड्या भने साम्राज्यवादी शक्तिले जब शान्ति शान्ति भनेर धेरै भन्छ नि, त्यसपछि तपाईँले बुझ्नुहोस् युद्धको तयारी भइसक्यो। जब बाहिर शान्ति शान्ति भनेर चाहिने भन्दा बढी अमेरिकी राष्ट्रपतिले बोल्न थाल्यो भने, ठाउँ कुठाउँ पनि बोल्न थाल्यो भने, हामी शान्तिको पक्षमा छौँ, हामी शान्तिको हौँ, हामी शान्तिभन्दा अरू थोक गर्दैनौँ भन्न थाल्यो भने बुझ्यो हुन्छ भित्रभित्र कुन देशलाई ठोक्ने योजना बनिसक्यो भनेर।
बुझे हुन्छ।
त्यस्तै गरी जसले यो चाहिने भन्दा बढी भ्रष्टाचारको विषयमा बढी बोल्छ, बोल्यो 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 भनेपछि त्यो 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 अपराध छोप्नको लागि चाहिने भन्दा बढी चाहिँ बौलाएको हो, त्यो चाहिने भन्दा बढी चाहिँ त्यो बरबराएको भन्छु म त्यसलाई। ट्रस्टको कुरो गर्नुभयो, नेपाल सरकारको नाममा दिएँ भनेर एक लाइन लेखेर मालपोतमा पास गरिदिए भइगयो त भने म बाँचुन्जेल बस्छु, म बाँचुन्जेल बस्छु, म मेरो मृत्युपछि यो नेपाल सरकारको सम्पत्ति होस् भनेर ल त हेरौँ त दिएको।
त उहाँले के गर्नुभएको त जुन
उनी अपुतो छन्, उनी मरेपछिका पाउने जो जो हुन् तिनी नै ट्रस्टमा छन्।
ए
उनी मरेपछि जसले जसले पाउने हो उनीहरू त्यही ट्रस्टमा छन्। सिधो कुरो।
राज्यको नाममा होइन आएको।
मैले मेरो श्रीमती, मेरो भान्जो, मेरो सालो राखेर मेरो सम्पत्ति ट्रस्टमा दिएँ, मलाई के, म त एकदम सर्वहारा वर्ग, म जस्तो त्यागी कोही छैन।
हो
आज भने भोलि नै म गएर के अरे त्यो सिडिओ कार्यालयमा एउटा संस्था दर्ता गरिदिन्छु नि, म मरेपछि पाउने उनीहरूले हो।
ए
यस्तो दुनियाँलाई बेवकुफ बनाउने भन्दा केही कुरो होइन यो।
त्यही बेलामा जुन बेलामा गरेर रोस्टमा बोल्यो, त्यसको भोलिपल्ट पर्सिपल्ट 3-4 दिन 5 दिनपछि विभिन्न ठाउँमा कहाँ कहाँ बोल्न परेको छ, त्यहाँ मैले यो कुरो क्लियर भनिदिएको छु।
प्रश्न सर यो ल ठिक छ।
आज पनि भने
केपी शर्मा ओली कस्तो नेता हो? जुन एमालेका नेताहरूले भन्नुहुन्छ सतीचाल झैँ राष्ट्रका नाममा राष्ट्रवादी नेता हो, उहाँ कसैको अगाडि झुक्नुहुन्न, यो देशका निम्ति एउटा निडर नेता भनेकै केपी शर्मा ओली।
कति झुक्नुहुन्छ कति झुक्नुहुन्न यो सबै कुरो छोडिदिउँ।
अहिले हेर्नु न, भारत भ्रमण पाउनु भएन या भारतले वास्ता गर्नु भएन, चिन जाँदै हुनुहुन्छ, तपाईँले हेर्नु भएको छ नि त। अब भारतसँग त झुक्नै चाहनु भएन नि त उहाँले।
होइन, त्यो बोलाउँदैन, टेर्दै नटेरेपछि त्यो के को झुक्नुहुन्न भने 10 चोटि बिन्ती पठा होइन, मान्छे पठा होइन भ्रमणको निम्ताले भनेर रुवावासी गर्दा गुवा गुवा गर्दा नपाएपछि नपाएको न हो। त्यसै कारणले कैयौँले पाएका छन्, कैयौँले पाएका छन्। उहाँ पनि अभिभन्दा त्यस्तो राष्ट्रवादी योभन्दा अगाडि दुईचोटि लुइँ लुइँ पहिलो भ्रमण भारत गए होइन, यो त चौथोचोटि प्रधानमन्त्री भयो नि त, लुइँ लुइँ पहिले हजुर भन्दै गए होइन, मिडियाले त ल्याएको थिए, सबै प्रधानमन्त्री यसो गरेका थिए। प्रचण्ड बरु चाहिँ त्यो के खेलकुद कि के भनेर चाहिँ नि चिन गयो, त्यो पनि डरले लगलग कामदै चाहिँ नि म त चिन भ्रमणमा गएको होइन, यस्तोमा गएको हुँ भारत भने।
ओलम्पिकको बेला मेरो त भ्रमण भने त भारत नै हो।
अनि पहिलो र दोस्रो प्रधानमन्त्री हुँदाखेरि गएको होइन, नाकाबन्दीको बेलामा चाहिँ झुकेर एउटा शब्द आएर राष्ट्रवादी भयो होइन।
तर एमालेका नेताहरूले भन्नुहुन्छ नाकाबन्दीको विरोध हामीले खुवायौँ, सह्यौँ, हामीले चट्टानी अडान ल्यायौँ, लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा हामीले ल्यायौँ
नाकाबन्दीको प्लिज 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 हो यही बेइमानीको नक्सा पास गरे कसले?
संसदले,
मैले सही गरेको छु, म चाहिँ कि अराष्ट्रवादी?
हो सर्वसम्मत।
शेरबहादुर देउवाको त्यहाँ सही छ, अनि शेरबहादुर देउवाले प्रचण्डले सही नगरे भए पारित हुन्थ्यो, सर्वसम्मति पारित गर्ने, अनि अर्कालाई पनि धन्यवाद दिन सकिँदैन।
त देशको त्यो त्यो तर ओली नै हो भन्ने छ क्या, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले ल्याउनु पऱ्यो।
त्यही त फटा भने, त्यही त फटा भन्छ। उनले व्यक्तिगत आफ्नो पहलबाट गरेको कुनै नयाँ चिज छ भने त्यसलाई धन्यवाद दिनुपर्छ। चुचे रेल आयो भए, पानी जहाज चलायो भए भूमध्य सागरमा, अहिले पाइपलाइन घर घरमा ग्यासको लाइन बिछिँदै गयो भए, हावाबाट बिजुली निक्लेर उनको अचम्म भयो भए, उनको पहलमा हो त्यो। यो अरूको कुरो थिएन, उनको पहलमा हो त्यो। त्यो नक्सा सामेल गर्ने भने त सबै दल सर्वसम्मत भएर लिम्पियाधुरा सबै हाम्रो हो भनेर सर्वदलीय बसियो, हो भन्यो, हो भने चाहिँ हाल्ने भनेर हाल्ने कुरो भयो। भित्री पृष्ठको कुरो त धेरैले कथा भनिसकेका छन्, म नभनौँ।
विरोध सर, यही विषय हिजो एमालेमा रहँदा आज पार्टी अलग नभएको भए यही वाक्य हुन्थ्यो तपाईँको?
यही हुन्छ किन यही हुन्छ।
यही हुन्थ्यो होइन?
मैले सही गरेको कुरो चाहिँ म त्यो धानुकले गरे हो, मैले होइन भन्छु भने
होइन भने अब यो कस्तो हुन्छ भने तपाईँले त यहाँ देख्नु भएको छ नि, आफ्नो पार्टीको जे पनि ढाकछोप गर्ने त यहाँ ट्रेन्ड छ नि त,
होइन होइन, त्यो हुँदै होइन। आफ्नो पार्टीले गरे भनेर त हुँदैन नि त।
पर्ने छ नि।
इस्यु वाइज हुन्छ। पार्टीभित्र पनि मेरो असहमतिका मतहरू हुन्छन्। पार्टीको निर्णय मान्नु एउटा कुरो, मेरो असहमति दर्ज गर्नु एउटा कुरो, असहमति सहित सहमति हुन्छ नि त
हो नि।
है। त्यसै कारणले अब अहिले यो प्रोपोगन्डिस्ट कुराहरू, फोकटिया कुराहरूमा लाग्नुहुन्न। सबैले गरेको कुरो सबैले गरे हो, कयौँ कुरो व्यक्तिले गरे हुन्छ, त्यो व्यक्तिले गरे हो। कयौँ कुरो पार्टीको माइनेटमा हेर्नुहोस्, त्यो बेलाको नीति कार्यक्रममा यो राख्ने कुरो थिएन। अन्तिम दिउँसो पढ्ने, बिहान सचिवालय बैठक बस्यो नेकपाको, त्यो बेला सचिवालय भन्थ्यो 9 जनाको, त्यहाँ केपीले दिनुभयो यी मिहिनेत गरेको काम त्यो हेर्न भ्याओस् भन्ने मनसाय होइन। दिउँसो पढ्नु छ, बिहान लगेर यत्रो दिएर तै पनि पाट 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 शीर्षक त हेर्न सकिन्छ नि। हेर्दाखेरि त्यो छैन, त्यो छैन भने चाहिँ हाल्ने भन्ने प्रसङ्ग आयो त्यहाँ।
हो
हाल्ने भनेर वामदेव नारायण काजी लगायतका प्रसङ्ग सुरु गरे, अरूले पनि सपोर्ट गरे। अनि यो हाल्न हुँदैन, बर्बाद हुन्छ, त्यो सम्बन्ध बिग्रिन्छ अनेक अनेक भनेपछि होइन हाल्ने भन्ने त्यहाँ बहुमतले हाल्ने भनेपछि तीबाट मुख्य सचिवलाई तुरुन्त फोन गरेर हेर्नुहोस् त्यो नीति कार्यक्रम तपाईँसँग अहिलेसम्म नभए माग्नुहोस्, अन्तिम पन्नाको अन्तिम प्याराग्राफमा त्यो छ,
थपेको पछि
अन्तिम पन्नाको अन्तिम प्याराग्राफमा त्यो छ। नत्र यति इम्पोर्टेन्ट कुरो स्टार्टिङ पहिलो प्याराग्राफबाट गर्वका साथ पहिलो त्यो कला सम्बोधन गर्ने हो गरेपछि मेरो सरकारले चाहिँ नि नक्सा यसरी प्रकाशित गर्ने चाहिँ निर्णय गरेको छ, संविधानमा चाहिँ नि त्यसलाई राख्ने निर्णय गरेको छ एकबाट सुरु हुन्थ्यो, ताली खाँदा खाँदा भ्याइ नभ्याइ हुन्थ्यो।
लास्टमा गयो थोरै लेख्नु।
त्यो अन्तिममा थोरै धेरैले त त्यति इम्पोर्टेन्ट होइन, तर पार्टी सचिवालय बैठकले त्यो दिनको मैले माइनट निर्णय हेर्नुहोस्, अनि त्यो धन्यवाद पनि पार्टीले दिन सक्दैनन्। हाम्रो पार्टीको चाहिँ सचिवालय बैठकको निर्णय अनुसार यसरी भएको हो भन्न पनि सक्दैनन्। अनि त्यो चाहिँ के हो भन्दाखेरि भने मैले गरेँ, अब यसै अबजस आइलायो उसै अबजस आइलायो, प्रधानमन्त्रीको कारणले पदमा बसेको हुनाले यसै आयो उसै आयो, अब त्यसपछि दुनियाँ किन गर्ने, बरु मै ठोक्ने भनेर। अनि
विरोध सर, यो भोलि एमाले काठमाडौँमा प्रदर्शन गर्दैछ, शक्ति प्रदर्शन के का लागि भन्दा अराजकताका विरुद्ध भनिएको छ। यो प्रदर्शन अलि स्वाभाविक भयो कि अस्वाभाविक भयो सर, के हो?
पहिला कुरो त सत्तारूढ दलहरूले सब दुनियाँ पहिला जुलुस सभा गर्दै गर्दैनन्, मागै हुँदैन। उनीहरूको माग छ भने त सरकार छँदैछ पुरा गर्नलाई, त्यसमाथि दुई तिहाई भनेर कहिलेकाहीँ गर्व पनि गर्छन्।
हजुर,
फेरि
कङ्ग्रेस एमाले।
जे केही माग्नु छ भने, दबाब सिर्जना गर्नु छ भने आफ्नै सरकार छ, पर्दै परेन, पर्दै परेन। अब बाँकी रह्यो चाहिने अराजकताको विरुद्ध भनेर उनीहरूले सभा गरेर त सिर्जना भए अराजकता रोकिन्छ? अराजकता रोकिनलाई, अनुशासनहीनता रोक्नलाई त पहिला आफैभित्र चाहिँ सुरु गर्नु पर्यो नि। प्रधानमन्त्रीको बोलीमा पहिला लगाम लाउन सक्नु पर्यो। अर्कालाई क्षुद्र गाली गर्ने, क्षुद्र टिप्पणी गर्ने, घोत्ने, त्यसमा रमाउने, कालान्तरमा आएर 5-6 वर्षपछि यो यति मौलायो कि सम्पूर्ण उनीमाथि नै आइलाग्यो। कालान्तरमा आएर गाली गरेर फेरि शेरबहादुरलाई सिँगाने भनेछ,
र्याली सिकाने।
र्याले सिँगाने भनेछ। त्यो के हो? त्यो भद्र शब्द हो त्यो? एउटा देशको पूर्व प्रधानमन्त्री, देशको मुख्य पार्टीको सभापतिलाई मान्छे बिरामी हुन्छ, रोगी हुन्छ, झुक्छ पनि, निदाउँछ पनि, रियाल सिँगाना आउँछ, आँसु पनि आउँछ।
हो।
एउटा प्रधानमन्त्रीले त्यो अर्को प्रधानमन्त्रीले भूतपूर्व प्रधानमन्त्रीलाई, पार्टी नेतालाई र्याले सिँगाने भनेर उडाउनु मिल्छ? यो संस्कृति कसले सुरु गरे? हुतियारा मोरा माधव नेपाललाई, माधव नेपाल होइन, त्यो जापानी भाषामा बोल्यो भने के हुन्छ अरे, हुतियारा मोरा भन्नुपर्छ भने कसले सिकाएको? नाम मुखमा आयो कुल्ला गर्नुपर्छ भनेर यस्तो संस्कृति कसले सिकाएको? एउटा देशको पूर्व प्रधानमन्त्री, एउटा पार्टीको नेता, आफै पार्टीमा हुँदाखेरिको त्यहाँ आफूभन्दा माथिको नेता घटनाक्रमले एक एक ठाउँमा पुगेको छ, कुल्ला गर्छु भन्ने? केपी ओलीको मेरो मुखमा नाम आयो अहिले, म बान्ता गर्ने भनेपछि म त बाहिर गएर बान्ता गर्छु, केपीको नाम आयो भन्ने, त्यसलाई के भन्नुहुन्छ? अनि विरोधले बान्ता गर्छु भने चाहिँ असभ्य, बोली नसक्ने, अनुशासनहीन, यस्तो भाषा प्रयोग गर्ने भनेर स्यालोहरू कराउँछन् भोलि नै तपाईँको यो इन्टरभ्यू हेरेपछि। अनि त्यो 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 माधव नेपालको नाममा खुल्ला गर्छु भने चाहिँ के हो नि भन्यो भने चाँचु छैन फेरि। अनि यो संस्कृति कसले विकास गर्यो? शेरबहादुरले त्यस्तो शब्द गरेर गाली गरेर मैले आजसम्म सुनाएन। माधव नेपालले त्यस्तो भाषा बोले मैले आजसम्म सुनाएन। गिरिजा बाबुले त्यस्तो भाषा प्रयोग गरेर मैले कहिले पनि सुनिनँ। कृष्णप्रसाद भट्टराई मनमोहन अधिकारीले कहिले पनि सुनिनँ मैले। सुशील कोइरालाले गरे पनि सुनिनँ मैले। यो सम्पूर्ण मान्छेलाई अराजक, अनुशासनहीन, जसलाई जे भने पनि हुन्छ, जिउँदै मान्छेलाई मरिजा भन्न पनि पाइन्छ भन्ने संस्कृति कसले सुरु गर्यो पहिला? त्यस कारणले यस्तो यो चिजको शुद्धिकरण सडकमा जुलुस निकालेर होइन, आफूबाट सुरु गर्नु पर्यो, आफूमा सुरु गर्नु पर्यो। मबाट यो बिचमा यस्ता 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 भयो, यसमा मेरो पनि सहभागिता छ, यसलाई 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 मलजल गर्ने सुरुवाती मै हुँ, त्यसमा म रमाएँ।
यो रियलाइजेसन त उहाँमा छैन नि त।
पहिला ताली सुन्नुहोस्,
संसद विघटनको सवालमा पनि उहाँले पटक पटक भन्नुभएको छ, जे गरियो सही गरियो। अहिले तपाईँ भन्दै हुनुहुन्छ यी शब्द, यी त बोलिएका भाषा हुन्।
त्यसका
उहाँले भन्नुहुन्छ यो त मेरो स्वभावै हो।
हो, अनि उनको चाहिँ भने अनि उनलाई चाहिँ भन्न नहुने, उनलाई तँ मरिजा तँलाई आर्यघाटा भेटोस् भनेर चाहिँ भन्न चाहिँ नहुने अरूले चाहिँ। उसले र्याले सिँगाने भन्दाखेरि तँ छेरपट्टि तँ पागल भनेर उसलाई भन्न नहुने के हुने? त्यस कारणले एक झड्का अर्कालाई हान्दाखेरि अर्कोले नै हानेको सहन सक्ने हिम्मत छ भने गर्नु पर्यो। अनि आफ्नो विरुद्ध केही हुने बित्तिकै चाहिँ के अरे त्यो साइबर अपराध, गीत गाउन नहुने, अहिले त कमसेकम त्यो छुट छ, लुट्न सके लुटकान्छ भन्ने गीत गाएको एउटा, त्यो गीत प्रतिबन्ध लगाएर उसलाई त्यो बोलाएर त्यो अनुसार कारवाही गरियो। गीत लुट्न सके लुट भनेर एउटा सामान्य गीत हो नि यो।
हो,
त्यस्ता गीत कति छ कति व्यङ्ग्यात्मक गीतहरू त अहिले कति छन् कति छन् होइन भने त्यतिसम्म चाहिने असहिष्णु आफूलाई गर्दा गर्दा म प्रधानमन्त्री भएको बेलामा लुट्न सके लुट भन्ने, म प्रधानमन्त्री भएको बेलामा लुट भन्ने हुँदै हुँदैन, हुँदै नभएको चिज भन्ने।
अनि भनेर त्यो गीतै हटाउनु भयो।
अनि हो यस्तो चाहिँ नि अहङ्कार आफूले गर्दा जे पनि हुने, अर्काले गरे चाहिँ नि अपराध हुने हुन्छ कहिले? उनले बोलेकोमा चाहिँ गाली बेइज्जतीको मुद्दा सब चलाउँ, अर्कोलाई पनि चलाउँ, अर्कोलाई पनि चलाउँ न।
सबैलाई बराबर। सर, सहकारी पीडितहरू सडकमा आएर न्याय माग्दा पनि लाठीचार्ज भयो सर। हिजो हेर्नुभयो होला काठमाडौँको सडकमा 2-3 वर्षदेखि सहकारी पीडितहरू न्याय खोजिरहनु भएको छ।
हेरेँ हेरेँ
मुद्दा जान्छ केही पोलिटिसियनहरूको पक्षमा, केही व्यक्तिहरूमा केन्द्रित हुन्छ। सहकारीहरू पीडितहरूले पैसा पाउँदैनन्, तिनको बिचल्ली छ, तिनको उपचार छैन। सर, मलाई न्याय दे, मेरो पैसा दे भन्दा डन्डा चलाउँछ राज्य। ठिक गर्दैछ गलत गर्दैछ?
अनि नराम्रो भयो सहकारीमा बिचमा अनुगमन पुगेन। पहिलो कुरो त यो स्टार्टिङ त्यहाँबाट गर्नुपर्छ। सहकारी नै यस्तो गरी प्रचार गरियो कि नेगेटिभ पक्ष कुरै नगरिकन सम्पूर्ण पोजिटिभ, गरिबको पैसा हुने, असजिलो पर्दा त्यहीँबाट माग्न पाइने, ब्याङ्क जान नपर्ने, के गर्न नपर्ने, थोरै थोरै रुपियाँ रुपियाँ गरेर अरब र करोड हुने, के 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 चाहिए मान्छेले तुरुन्त पाउने, मर्दा पार्दाखेरि कहीँ वापसी गर्दै हिँड्न नपर्ने, 10-20 हजार रुपियाँ तुरुन्त पाउने, 2 रुपियाँ 5 रुपियाँ जम्मा गरेर पोजिटिभ पोजिटिभ गरियो।
ए सहज छ, यो सजिलो छ।
अनि यसलाई यो चलाउन पैसा जम्मा भए संस्थाले बेइमानी पनि गर्न सक्छन् है भन्ने पाटोमा सुरुमा ध्यान गएन। बिचबिचमा कुरो उठ्यो, आयोग बन्यो, सुझाव लागू गरिएन यो पार्टी यसको विकासक्रम। तर अहिले यो अन्तिम चरणमा, अन्तिम बेलामा केही हो भनेदेखि चाहिँ नि सहकारीको विषयमा चाहिँ नि त्यसो भन्न मिल्दैन। टाउको पनि मान्छे परेका पनि छन्, पुच्छर पनि परेका छन्, टाउके पनि परेका छन्। 500 जना आसपास अहिले थुनामा छन्, 500 भन्दा बढीलाई वारेन्ट काटिएको छ फरार भनेर। नेपालमै छन्, भलै बेग्लै कुरो हो, फरार मात्रै भनिएको छ, त्यो ठ्याक्कै समात्ने नियत साथ अगाडि बढाएको छैन। नत्र भने इच्छाबहादुर तामाङ भने कि चान्चुन मान्छे हो, रवि लामिछाने चान्चुन मान्छे हो, ढोरपाटनको एमालेको मेयर चान्चुन मान्छे हो, अनि अर्को के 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 नाम गरेर अनेकौँ छन्, प्रदेश सदस्य के अरे त्यो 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 पोखरेल चान्चुन मान्छे हो। अस्ति भर्खर फेरि झापाको एउटा को पऱ्यो सहकारीमा के थापा, अथवा यस्तै यस्तै के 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 छोडिदिउँ, यो नाममा नजाउँ। भनेको मतलब अहिले जे कारवाही भइरहेछ यो पोजिटिभ गएको छ। अब खालि पोजिटिभ कुरो के भन्दाखेरि भने सबभन्दा पोजिटिभ त्यति बेलासम्म हुँदैन जति बेलासम्म त्यो पैसा राख्ने मान्छेको हातमा उसले पाएको पैसा पाउँदैन।
राइट राइट।
जेल हालेर यो समाधान गर्छु भन्ने हो भने त्यो समाधान हुँदैन, तिनलाई कालो मोचो दल्छन्। मैले त्यसलाई जेल हाल्ने ल सहकारीको लागि भनेर गयो भने कालो मोचो दल्छन्।
त्यसले त जनतालाई केही पनि आएन।
उसलाई पैसा फिर्ता चाहियो, जेल जाने कुरो बरु सजाय थोरै धेरै गर्दा हुन्छ, पैसा फिर्ता गऱ्यो एक महिना मात्रै, एक वर्ष उठाएँ एक महिना मात्रै गरौँ, बेइमानी त गरे हो तर एक महिना गरौँ भन्यो भने त्यो बचतकर्ताले केही पनि गर्दैन, किन एक वर्ष गर्ने भनेर हिँड्दा पनि हिँड्दैन।
पहिलो कानुनी प्रक्रिया होला।
बचत फिर्ता सबभन्दा प्रमुख कुरो हो। यसमा नै कसैको पनि ध्यान गएको छैन, लापरवाही छ र कुनै नेता बोल्दा पनि बोल्दैन,
राइट, किन बोल्दैन त?
सरकार बोल्दैन, मन्त्री बोल्दैन, प्रधानमन्त्री बोल्दैन। प्रधानमन्त्रीले एक शब्द बोलिदियोस् त तपाईँहरू धेरै जुलुस नारा गर्न पर्दैन, बचत परेको एक एक पैसा तपाईँहरूको हातमा फिर्ता गर्ने सरकारको जिम्मा हो भने एक लाइन बोलिदियोस् त,
यहाँ त नाराबाजी गरेर हिजो हान्यो, डन्डा लगाइदियो, टाउको फुट्यो, टाउको फुट्यो।
त्यही त डन्डा लाग्यो भने नारै हुँदैन भन्यो भने नेपाल सरकारले एउटा लिखित क्याबिनेट निर्णय गरिदियोस्, बचतकर्ताको पैसा लिलामी गरेर के गरेर वसुल उपल गरेर नपुग्यो भने सरकारले थपेर
पाइ पाइ एक एक पैसा दिन्छ।
नपुगेको सरकारले थपेर दिन्छ। सबभन्दा थोरै पैसा हुनेबाट सुरु गर्दै क्रमशः बढी पैसा हुने कहाँ जान्छ। एउटा न्याय त्यो हुन्छ, एउटा पर्सेन्टेज तोक्यो भने एउटा न्याय त्यो हुन्छ। जति उठ्छ त्यो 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 उसको घर जग्गाबाट तिर्नु छ 1 करोड, उठ्यो 90 लाख भने 90% सबैको दिने।
ए
90 लाख उठ्यो भने त सबैलाई 90% दियो भने त 90 लाखले पुग्यो नि त 1 करोडको। एउटा न्याय त्यो भयो। होइन त्यो 1000 10,000 20,000 5 1 लाख हुने लाई चाहिँ नि त्यहाँ अलि उसलाई चाहिँ सहुलियत दिनुपर्छ है भन्ने हो भने तल्लोबाट दिन सुरु गर्ने, अनि नपुगेको रकम चाहिँ
तर सहकारीको त यहाँ सबै ध्यान रविमा केन्द्रित भयो नि, होइन?
केन्द्रित अन्त नै भएको छ। तपाईँहरूले सबैले रविमा लगिदिया पनि हो र ऊ पदमा भएर पनि हो।
हो।
इच्छाराज तामाङ गृहमन्त्री र उप प्रधानमन्त्री भए तपाईँको त्यो त्यही नै हुन्थ्यो। ढोरपाटनको मेयर पनि तपाईँले कहीँ समाचार बनाउनु भएको छैन अहिलेसम्म, कुनै ब्यानर न्युज कहिले बनाएको छैन। यदि यी ठुला कोही पनि नभए भए ढोरपाटनको मेयरको ब्यानर न्युज हुन्थ्यो। निर्वाचित एमालेको मेयर ढोरपाटनको सहकारी 2 अरब भ्रष्टाचारमा भनेर ब्यानर न्युज हुन्थ्यो।
तपाईँलाई के लाग्छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो कि उहाँ सहकारी ठग हो?
दुइटै मिसावट छ, यसमा मिसावट छ,
कस्तो मिसावट?
दुइटै कुरो हो भन्नु खोजेँ मैले।
दुईटा त कसरी हुन्छ, एउटा पो होला।
एउटा सामाजिक व्यक्तित्व भएको नाताले बाहिर बसेर नि हुन्थ्यो भन्ने उहाँहरूको भनाइ, तर त्यस्तै सामाजिक व्यक्तित्वहरू त्यस्तै मुद्दामा अगाडि थुनामा परिसकेका छन् कि ती सबैलाई पनि तारिखमा राम्रो इच्छा तामाङ भएको छ, ढोरपाटनको मेयर भएको छ भन्ने हो भने त हरेक पर्नेले म भाग्दिनँ भन्छ, भाग्ने भाग्छ, फेरि सबै नभाग्लान्, त्यसको केही पर्सेन्ट भाग्छन्, तर को भाग्छ को भाग्दैन त के थाहा पाउने। त्यस कारणले सरकारले थुनामा राखेर गर्नु पर्यो अनुसन्धान। त्यसले यो यस्तै प्रकृतिको अरूलाई चाहिँ छोडेर रविलाई राख्यो भए बेइमानी हुनु भन्नुहुन्थ्यो। अनि मैले अलिकति बदला हो भन्ने कुरो चाहिँ नि सरकारबाट चाहिँ नि हटेपछि चाहिँ नि अब त्यो आन्तरिक के के गडबड भएको छ म जान्दिनँ। केपी ओलीले कान्छो छोरो जतिकै गरेका थिए र केपी ओलीलाई पनि चाहिँ नि अस्तिको बयान हेर्नुहोस्, अस्तिको बयानले त उनलाई तुरुन्तै एउटा देशको प्रधानमन्त्रीले यस्तो नाजायज काम गरेको रहेछ भनेर तुरुन्तै एउटा कुनै न कुनै के मुद्दा लाग्ने भइसकेको छ।
ए
त्यो एउटा केटो म कहाँ आयो, पत्रकार भन्यो, बोल्न सक्छु भन्यो, मैले चाहिँ ल गरी खाएको म सिधा कुरा प्रधानमन्त्री नेपाल टेलिभिजनमा राख्ने 4-5 लाख 10-20 लाख रुपियाँ कमायो पनि होला भनेर भने सत्य हो।
पैसा दिनु पर्दैन हो।
त्यो टेलिभिजनमा राखेको बेलामा उनी विदेशी पासपोर्टको पर्यटक भिसामा आछन्। श्रम स्वीकृति नलिकन विदेशी नागरिकलाई नोकरी दिन मिल्दैन प्राइभेट संस्थामा पनि। भने नेपाल टेलिभिजन सरकारी संस्थामा विदेशी नागरिकलाई प्रधानमन्त्रीले ठाडो आदेशबाट नोकरी लगाएका रहेछन्। यो विषय उठायो भने के हुन्छ? किन उठाउँदैन? हेर्दा उनले व्यङ्ग्य गरे रविलाई, एउटा बाबु, त्यो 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 राम्रो शब्द हो त्यो।
फुचे
एउटा पोलिटिकल पार्टी, तेस्रो देशको चौथो पार्टी, म रविको पक्षमा बोले होइन, देशको चौथो पार्टीको सभापति माननीय बहालवाला
हो बाबु
बाबु, केटो, भँगेरो, यो कुनै अनि त्यसपछि अनुशासनहीनता बढ्यो, अराजकता बढ्यो। हिजो हाम्रो हिन्दू संस्कारमा सम्मान गर्ने चलन थियो, त्यो खेर गयो, जथा नाम बोल्ने बानी बिग्रियो। कसले सिकायो त? कसले सिकाएको?
हेडमास्टर आफै हो नि अरूलाई। Thank you sir.
त्यस कारणले त्यो अर्को थप कुरो चाहिँ नि अदालतको आदेशले त उहाँले थुन्या मान्छे पनि त जनकपुरमा थुनामा परेको थियो नि त।
हो त।
उहाँ रविजीले त्यही भन्नुभएको थियो, मैले होइन, यो अदालतको आदेशले भएको हो भने अहिले पनि ठ्याक्कै त्यही हो, ठ्याक्कै अदालतको आदेशले हो है।
त्यसलाई सुनाउँथेँ।
त्यस कारणले चाहिँ यस्ता कुरो कसलाई पर्दा के कसलाई पर्दा के भन्ने कुरो हुँदैन।
ल हस्, धन्यवाद छ यहाँलाई समय दिनुभयो, धन्यवाद।
ओके, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री विरोध खतिवडासँग संवाद। म पनि बिदा हुन्छु, नमस्कार।